जीटीएका मुख्य जनसम्पर्क अधिकारी अर्थात् सीपीआरओ एस.पी. शर्माले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले आगामी 1 जुलाईदेखि लागू हुने गरी आफ्नो राजीनामा पत्र जीटीएका प्रमुख कार्यपाल अनित थापा समक्ष बुझाएको बताएका छन्। यस विषयमा प्रतिक्रिया दिँदै शर्माले विगतमा राज्यमा सरकार परिवर्तन हुँदा दार्जीलिङमा त्यसको प्रत्यक्ष प्रभाव नपर्ने गरेको भए पनि यसपटकको परिस्थिति फरक रहेको बताए। उनका अनुसार हालको राजनीतिक अवस्थाले जीटीए तथा नगरपालिकाको कार्यमा प्रत्यक्ष असर पारेको छ। यो पटक जीटीए र नगरपालिकामा काम गर्ने वातावरण नै छैन। जीटीए चलेको छ कि छैन भन्ने अवस्था समेत स्पष्ट छैन। मन्त्रीहरू आउँछन्, जीटीएका अधिकारीहरूलाई बोलाउँछ, तर निर्वाचित प्रतिनिधिहरूलाई बोलाउँदैन। आज पनि राज्यका वित्त मन्त्री उत्तर बंगाल आए, तर जीटीएलाई बोलाएन, शर्माले बताए। यस्तो परिस्थितिमा सीपीआरओको रूपमा प्रभावकारी ढंगले काम गर्न नसकिएको उल्लेख गर्दै शर्माले यस्तो अवस्थामा यहाँ पद ओगटेर बस्नु मात्रको अर्थ रहन्छ भन्दै राजीनामाको निर्णय गरेको बताए। यस सम्बन्धमा एस.पी. शर्मासँग सम्पर्क गर्दा उनले उक्त प्रतिक्रिया दिएका हुन्। यस विषय लिएर शर्माले टेलिफोनिक अन्तर्वार्ता दिन चाहेनन्। युएईका लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस युएईका लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।